के हो अन्तर्वार्ता? कुनै पनि काममा योग्य व्यक्ति छनौट गर्नको लागि लिइने मौखिक जाँच नै अन्तर्वार्ता हो। अन्तर्वार्ता एउटा यस्तो संवाद हो जसमा व्यक्तिको विचार, दृष्टिकोण, भावना, सोचाइ, पद र सोको गरिमा, मूल्य मान्यता, कार्य गर्न सक्ने क्षमता लगायत समग्र पक्षको परीक्षण हुन्छ। एकमुष्टमा भन्नुपर्दा तपाईँको व्यक्तित्व निहाल्ने एउटा तरिका हो। र आजको भिडियोमा मैले लिएर आएको छु अन्तर्वार्ता भनेको के हो, यो कति समय हुने गर्दछ, अन्तर्वार्ताको लागि जाँदाखेरि के के गर्ने, अन्तर्वार्ताभित्र के के हुन्छन्, अन्तर्वार्ता समितिमा को को रहन्छन्, अन्तर्वार्ताहरू कति मार्कको हुने गर्दछन् भन्ने कुराको सम्पूर्ण सम्पूर्ण जानकारी लिएर आएको छु। यसमा सबै जानकारीहरू समावेश गरेको छु। मैले यसलाई चाहिँ स्पेसली लोकसेवा यानि कि निजामती सेवा अन्तर्गत रहेर चाहिँ यसलाई विशेष फोकस गरेको छु। यदि तपाईँ लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ वा लोकसेवाको अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम विशेष छ। यहाँबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ भने यदि तपाईँ लोकसेवा बाहेकको अन्य क्षेत्रमा हुनुहुन्छ भने पनि यसमा तपाईँले धेरै कुराहरू सिक्ने मौका पाउनुहुनेछ, किनकि अन्तर्वार्ताभित्रमा आखिर लोकसेवा हो अन्य कुनै क्षेत्र हो, अन्तर्वार्ता भनेको अन्तर्वार्ता नै हो, त्यसलाई त्यही हिसाबले सञ्चालन गरिन्छ र अन्तर्वार्ता एक आपसमा इन्टरकनेक्टेड हुन्छ। जुनसुकै फिल्डमा भए पनि आखिर लिने तरिका भनेको अलमोस्ट सेम नै हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि खासै छ। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्न भने पनि तपाईँको लागि पनि विशेष छ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, टेक च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। पहिलो पोइन्ट रहेको छ के हो अन्तर्वार्ता?
निजामती सेवामा प्रवेशका लागि योग्य व्यक्ति छनौट गर्न लोकसेवा आयोगले लिखित परीक्षामा सफल भएका उम्मेदवारहरूबाट मात्र लिने मौखिक जाँच अन्तर्वार्ता हो। अन्तर्वार्ता एउटा यस्तो संवाद हो जसमा व्यक्तिको विचार, दृष्टिकोण, भावना, सोचाइ, पद र सोको गरिमा, मूल्य मान्यता, कार्य गर्न सक्ने क्षमता लगायत समग्र पक्षको परीक्षण गरिन्छ।
र दोस्रो नम्बरमा रहेको छ लोकसेवाले कुन कुन संस्था वा क्षेत्रमा अन्तर्वार्ता लिन्छ?
लोकसेवा आयोग नेपालको निजामती सेवामा आवश्यक पर्ने जनशक्ति आपूर्ति गर्ने एक संवैधानिक निकाय हो। यसले निजामती सेवामा आवश्यक पर्ने कर्मचारी नियुक्तिको लागि शैक्षिक योग्यता, पाठ्यक्रम तोक्ने, रिक्त पदमा माग सङ्कलन गर्ने, विज्ञापन गर्ने, दरखास्त लिने, दरखास्त रुजु गर्ने, स्वीकृत गर्ने, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने, अन्तर्वार्ता लिने एवं सिफारिस गर्ने जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको छ। लोकसेवा आयोगले गर्ने यस्ता कार्य निष्पक्ष र आवश्यकता अनुसार गोप्य हुने गर्दछ भने हाल आएर सुरक्षा निकाय, सङ्गठित संस्था एवं सार्वजनिक संस्थानका पदमा पदपूर्तिको लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई थप भएको छ। यसै व्यवस्था अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग जस्ता सुरक्षा निकाय तथा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थानहरूमा लोकसेवा आयोगले परीक्षा लिँदै आएको छ। लोकसेवा आयोगले कर्मचारी भर्नादेखि छनौटसम्म गर्ने सबै कार्य अत्यन्त स्वतन्त्र र हस्तक्षेप मुक्त वातावरणमा सम्पन्न गर्दछ। यसले गर्ने कार्यमा शङ्का, आग्रह, पूर्वाग्रह गर्ने कुनै ठाउँ हुँदैन। लोकसेवा आयोग यस्तो पवित्र संस्था हो जसले धनी गरिब, पहुँच भएका नभएका, जात जाति, धर्म, क्षेत्रीयता आदि केही पनि हेर्दैन। यसले तोकिएको शैक्षिक योग्यता र व्यक्तिको क्षमता मात्र हेर्दछ। यो आफ्नो कार्य गर्नमा कानुन र संस्थागत दुवै दृष्टिले स्वतन्त्र र स्वायत्त छ। त्यसैले यसले गर्ने कार्यमा कहिलेकाहीँ सानो मानवीय गल्ती बाहेक अरू कार्यमा दोष दिने कुनै ठाउँ छैन। यसले गर्ने कार्य अन्तर्गत अन्तर्वार्ता पनि एउटा प्रमुख हो, जुन लिखित परीक्षामा सफल भएपछि मात्र सुरु हुन्छ। यी सबै क्षेत्रमा प्रत्यक्ष वा परोक्ष रूपमा अन्तर्वार्तामा लोकसेवा आयोग संलग्न हुन्छ।
र अर्को रहेको छ कुन पदको अन्तर्वार्ता कुन कुन कार्यालयले लिन्छ?
लोकसेवा आयोगले लिने अन्तर्वार्ता मध्ये खरिदार वा सो सरहको पदको अन्तर्वार्ता लोकसेवा आयोगको अञ्चल कार्यालयले, नायब सुब्बा वा सो सरहको पदको अन्तर्वार्ता लोकसेवा आयोगको क्षेत्रीय कार्यालयले र शाखा अधिकृत उपसचिव, सहसचिव वा सो सरहको पदको अन्तर्वार्ता लोकसेवा आयोगको केन्द्रीय कार्यालयले लिने गर्दथ्यो भने हाल यो व्यवस्था प्रदेश लोकसेवा आयोगले खरिदार र बाँकी केन्द्रीय कार्यालयको अन्तर्गत हुन्छ।
अर्को रहेको छ अन्तर्वार्तामा को को सहभागी हुन पाउँछन् र कति रिक्त पदको लागि कतिजना अन्तर्वार्ताको लागि समावेश गराइन्छ?
लिखित परीक्षाको नतिजामा सफल भएका परीक्षार्थी मात्र अन्तर्वार्तामा सहभागी हुन पाउँछन्। लिखित परीक्षाको नतिजामा रिक्त पदमा निम्न बमोजिम थप सङ्ख्या समावेश गरी अन्तर्वार्तामा सहभागी गराउने व्यवस्था छ। माथिको तालिका अनुसार एक रिक्त पदका लागि 3 जना, 2 रिक्त पदका लागि 4 जना, 3 रिक्त पदका लागि 5 जना, 4 रिक्त पदका लागि 6 जना, 5 रिक्त पदका लागि 7 जना अन्तर्वार्तामा सहभागी हुन्छन्। लिखित परीक्षाको नतिजामा परीक्षार्थीको नाम दोहोरीमा सोही अनुसार उम्मेद्वार थप गरेर अन्तर्वार्तामा सहभागी गराउने व्यवस्था छ।
अन्तर्वार्ता कति समयको हुन्छ?
सामान्यतया अन्तर्वार्ता आधा घण्टादेखि 1 घण्टासम्म हुन सक्छ। पद, पदले गर्ने कार्य, व्यक्ति र उसको क्षमता, अन्तर्वार्तामा उठेका विषय, रोचकता आदिले समय तलमाथि पार्न सक्छ। अन्तर्वार्तामा अङ्कभार कति हुन्छ?
लिखित परीक्षाको पूर्णाङ्क 100 भएमा अन्तर्वार्ताको अङ्कभार 20 हुन्छ। यसपछि लिखित परीक्षा पूर्णाङ्कमा थप हुने प्रत्येक 100 पूर्णाङ्कभित्र अन्तर्वार्ताको अङ्कभार 10 अङ्कका दरले थप हुने व्यवस्था छ। जस्तै लिखित परीक्षाको पूर्णाङ्क क्रमशः 100, 200, 300 र 400 भएमा अन्तर्वार्ताको अङ्कभार क्रमशः 20, 30, 40 र 50 हुन्छ। अन्तर्वार्तामा के के कागजपत्र लानुपर्छ? अन्तर्वार्तामा जाँदा प्रवेशपत्र, 2 प्रति तस्बिर, आफ्नो शैक्षिक योग्यता, नागरिकता र आफूमा कुनै काम गरेको आवश्यक पर्ने अनुभव भए सोको सक्कल र प्रतिलिपि लानुपर्छ। अन्तर्वार्ताको दिन लोकसेवा कति समय पहिला पुग्ने? अन्तर्वार्ताको दिन लोकसेवामा गएर केही फारम भर्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म अन्तर्वार्ता सुरु हुनु पूर्व कम्तीमा 1 घण्टा अगाडि नै पुग्नुपर्छ। अन्तर्वार्ताको दिन के गर्ने? अन्तर्वार्ताको अघिल्लो दिनबाट नै अन्तर्वार्ताका लागि मानसिक रूपमा तयार हुनुपर्दछ। सरसफाई, ड्रेस, कागजपत्र तयार गर्नुपर्दछ। खानपिनमा विशेष ध्यान दिनुपर्दछ। अन्तर्वार्ताको अघिल्लो रात आरामसँग निदाउनु पर्दछ। अन्तर्वार्ताको दिन फ्रेस हुनुपर्दछ, असजिलो महसुस गर्नु हुँदैन। अन्तर्वार्तामा कस्तो पोसाक लगाउने? अन्तर्वार्तामा पोसाक साधारण हुनुपर्दछ। लगाएको पोसाक तडक भडकयुक्त हुनु हुँदैन। पुरुषले सुट वा सर्ट प्यान्ट, महिलाले सुट, कुर्ता, सुरुवाल वा साडी लगाउँदा राम्रो हुन्छ। तपाईलाई जुन पोसाक ठिक लाग्छ त्यही पोसाक युज गर्नुहोला, तर यसमा तपाईलाई प्रोफेसनल देखिनुपर्ने हुन्छ। तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, त्यो पनि सरकारी कामको लागि। यस कारणले गर्दाखेरि नर्मली फर्मल ड्रेसमा तपाईँ जान सक्नुहुन्छ वा तपाईसँग छ भने सुट वा नभएदेखि पनि सर्ट प्यान्टमा तपाईँ जान सक्नुहुन्छ। यदि लेडिज हुनुहुन्छ भने कुर्ता सुरुवाल वा सुट प्यान्ट वा साडी लगाएर जान सक्नुहुन्छ। अन्तर्वार्ता कोठाभित्र के गर्ने? अन्तर्वार्ता कोठाभित्र प्रवेश गर्दा पालो गरेर नामले बोलाइन्छ। ढोकाभित्र प्रवेश गरेपछि अन्तर्वार्ता समितिका सबै सदस्यलाई एकैपटक सामूहिक रूपमा नमस्कार गर्ने र सबैलाई नजर पुर्याएर हेर्नुपर्दछ। ढोकाभित्र प्रवेश गर्दा सुरुमा डर लाग्न सक्छ, तर डर मान्नु हुँदैन। कसै गरी डर लागेमा अन्तर्वार्ताको क्रममा गफ गर्दै जाँदा त्यो डर आफै हराएर जान्छ। अन्तर्वार्ता कोठाभित्र प्रवेश गरेपछि आफ्नो लागि छुट्टै कुर्सीको व्यवस्था गरिएको हुन्छ। अन्तर्वार्ता समितिको अध्यक्षले कुर्सीमा बस्नुहोस् भन्नुहुन्छ र त्यस पश्चात कुर्सीमा बस्नुपर्दछ। कुर्सीमा बसाई, लुगा लगाई, बोलाइ र हेराई सबैमा व्यक्तिको अनुशासन झल्किनु पर्दछ। अन्तर्वार्तामा सोध्न सक्ने प्रश्नको अनुमान गर्न सकिन्छ? सामान्यतया अन्तर्वार्तामा पदसँग सम्बन्धित पाठ्यक्रम, पदले गर्नुपर्ने कार्य, संविधान संस्थासँग सम्बन्धित ऐन, नियम, सार्क, संयुक्त राष्ट्र सङ्घ, समसामयिक राजनीतिक, आर्थिक एवं प्रशासनिक विषय, आफ्नो पूर्व अनुभव, आफ्नो रुचिका क्षेत्र, आफ्नो शैक्षिक योग्यता आदि जस्ता विषयमा प्रश्न आउने गर्दछन्। यिनै विषयमा तयारी गर्दा आफूले अपेक्षा गरेको प्रश्न आउन सक्छ। अन्तर्वार्तामा प्रश्नमाथि प्रश्न हुन सक्छ। अन्तर्वार्ता समितिका सदस्यले प्रश्न गर्दा सरल भाषामा प्रश्न गर्नुपर्ने, व्यक्तिको शैक्षिक उपाधि, अभिरुचि, मनोवृत्ति, पदको स्तरसँग तालमेल हुने गरी प्रश्न गर्ने, व्यक्तिले उत्तर दिन नसकेको क्षेत्रमा पुनः प्रश्न नगर्ने, उम्मेद्वारको उत्तरप्रति अनावश्यक रूपमा कडा प्रतिक्रिया नदिने जस्ता व्यवस्था भए पनि अन्तर्वार्ता समितिका सदस्यहरूले कहिलेकाहीँ कसैलाई प्रश्नमाथि प्रश्न गर्न सक्छन्। उत्तर दियो फेरि प्रश्न गर्ने, उत्तरलाई घुमाइदिने, उत्तर होइन भनिदिने, तपाईको कुरामा म सहमत छैन भनिदिने, तपाईँ धेरै नकारात्मक हुनुभयो भन्ने आदि जस्ता व्यवहार गर्न सक्छन्। यस्तो अवस्था आएमा आफू परिपक्व हुनुपर्दछ, आत्तिनु हुँदैन, रातो पिरो हुनु हुँदैन, सहज वातावरण बनाउनुपर्छ, आत्मबल बढाउनु पर्दछ। प्रश्नमाथि प्रश्न गर्दा थप प्रश्न पारिदिनु पर्दछ, आफूलाई ज्ञान भएको विषयमा बढी जोड दिनुपर्दछ, आफूलाई नआउने प्रश्न सजिलै आउँदैन भन्नुपर्दछ। अन्तर्वार्तामा कति उत्तर मिल्यो भन्दा पनि कसरी कस्तो वातावरणमा अन्तर्वार्ता लियो त्यो ठुलो हुन्छ। सबै प्रश्नको उत्तर सबैले भन्न सक्छन् भन्ने छैन। राम्रो व्यवहार, स्पष्ट उत्तर र सबैलाई समान नजर दिएमा सामान्यतया अन्तर्वार्ता सफल भएको मान्न सकिन्छ।
यहाँनिर म बिचमा एउटा ग्याप लिन चाहन्छु, किनकि यो एउटा टोटली प्रोसेस हो। मैले यो प्रोसेसको बिचको केही पार्टहरूलाई यहाँनिर समावेश गरेको छैन, किनभने यो भिडियो अलरेडी लामो छ। मैले यो बिचको पार्टमा रहेको चाहिँ अन्तर्वार्ताभित्र के के प्रश्नहरू गरिन्छन्, यानि कि लोकसेवा आयोगले लिने अन्तर्वार्ताभित्र के के प्रश्न गरिन्छन्, के के विधालाई लिएर प्रश्न गरिन्छन्, के के प्रश्न चाहिँ सबैलाई सोधिन्छ र के के प्रश्न चाहिँ फरक फरक व्यक्तिहरूलाई सोधिन्छ भन्ने सम्पूर्ण जानकारी राखेर नयाँ भिडियो बनाएको छु, जुन यो च्यानलमा आउँदैछ। यदि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब गर्नुहोला र यदि हजुर अन्तर्वार्तामा के के सोधिन्छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो च्यानलमा गएर एकचोटि चेक गर्नुहोला। अन्तर्वार्तासँग सम्बन्धित मैले थुप्रै भिडियोहरू राखिदिएको छु र लोकसेवा आयोगले के के क्वेसनहरू सोध्छन् भन्ने कुराको जानकारी पनि मैले भिडियोमा राखिदिएको छु। अहिले तपाईँले गएर यो च्यानलमा हेर्न सक्नुहुनेछ र मैले यो भिडियोलाई आई बटनमा पनि राखिदिएको छु, त्यहाँ पनि गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ।
आई कन्ट्याक्ट भनेको के हो? अन्तर्वार्ता दिने व्यक्तिले प्रत्येक अन्तर्वार्ताकारलाई आँखामा बराबर नजर लगाउने कार्य आई कन्ट्याक्ट हो। अन्तर्वार्ता समितिका कुनै एक सदस्यले गरेको प्रश्नको उत्तर दिँदा उनलाई मात्र एकहोरो नहेरी अरू सदस्यलाई पनि बराबर हेर्नुपर्ने हुन्छ। यसले सबैलाई समान व्यवहार र समान महत्त्व दिएको देखिन्छ। अन्तर्वार्तामा हतोत्साहित नहुन के गर्ने?
लोकसेवा आयोगको लिखित परीक्षा पास गरेपछि मात्र अन्तर्वार्ताको चरण सुरु हुन्छ। यसको मतलब तपाईँ लगभग अलमोस्ट सेलेक्ट भइसक्नुभयो। अब केही कुराहरू छन् जुन तपाईँ भित्रै रहेको कुराहरू हुन् र तपाईँले यसलाई अलरेडी लेखेर पास गरिसक्नुभयो। अब तपाईँले यसलाई जम्मा व्यक्त मात्रै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क रहनुहोस्, तपाईँ सेलेक्ट हुनु भइसक्यो भन्ने सोच्नुहोस् र तपाईँ डर नमानिकन जानुहोस्। अन्तर्वार्ता सकेर कोठा बाहिर निस्कँदा के गर्ने? अन्तर्वार्ता क्रम चलिरहन्छ, समय बित्दै जान्छ, आफूलाई समय बितेको पत्तै हुँदैन। अन्तर्वार्ता समितिका अध्यक्षले तपाईँको अन्तर्वार्ता समाप्त भयो, जान सक्नुहुन्छ भन्नुहुन्छ। त्यसपश्चात उठेर सबैजनालाई नजर लगाउँदै सामूहिक नमस्कार गरेर बाहिर निस्कनु पर्दछ। कहिलेकाहीँ बाहिर निस्कने बेलामा अन्तर्वार्ताकारले प्रश्न गर्न सक्छ, तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो भनेर। यस्तो बेलामा मलाई अन्तर्वार्ता साह्रै राम्रो लाग्यो, हजुरहरूको व्यवहार सकारात्मक रहेछ, तपाईँहरूको व्यवहारबाट म असाध्यै प्रभावित भएँ, आज म धेरै खुसी छु, समग्रमा अन्तर्वार्ता सफल भएको जस्तो लाग्छ भनेर छोटो र मिठो बोल्ने प्रयास गर्नुपर्दछ। अन्तर्वार्ता समितिमा कति सदस्य सङ्ख्या रहन्छन्? लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा हुने अन्तर्वार्ता समितिमा अन्तर्वार्ता समितिका अध्यक्ष, दक्ष एवं विशेषज्ञ गरी कम्तीमा 3 जना सदस्य हुन्छन्। आयोगको प्रदेश कार्यालयमा हुने अन्तर्वार्ताका लागि सम्बन्धित कार्यालय प्रमुखको अध्यक्षतामा अन्तर्वार्ता समिति गठन हुन्छ। अन्तर्वार्ता समिति अन्तर्वार्ता हुनुभन्दा एक दिन मात्र अगाडि गठन हुने व्यवस्था छ। अन्तर्वार्ता मूल्याङ्कन कसरी हुन्छ? अन्तर्वार्ता समितिको अध्यक्ष र सदस्यहरू अन्तर्वार्ता लिने कोठाभित्र पृथक पृथक बस्छन्। उनीहरूले सामान्यतया पालो गरेर प्रश्न गर्दछन्। एकले दिने अङ्क अर्कोले देख्न नपाउने व्यवस्था छ। पृथक पृथक रूपमा परीक्षार्थीको गोप्य मूल्याङ्कन गरिन्छ। उनीहरूले प्रश्नको उत्तरप्रति तटस्थ र वस्तुनिष्ठ भएर व्यक्तिको मूल्याङ्कन गर्दछन्। अन्तर्वार्ता समितिका अध्यक्ष र सदस्यले अन्तर्वार्ता भइरहेको अवस्थामा व्यक्तिको मूल्याङ्कन खेसरा कागजमा गरी सबै उम्मेद्वारको अन्तर्वार्ता भएपछि अङ्क चढाउने गर्दछन्। अन्तर्वार्तामा भाग लिने उम्मेद्वारहरूसँग अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्य नाता पर्ने भएमा अन्तर्वार्ताकार उक्त अन्तर्वार्तामा बस्न नपाउने व्यवस्था छ। अन्तर्वार्तामा अन्तर्वार्ताकारले दिन पाउने कुल अङ्कको अधिकतम 70% र न्यूनतम 40% अङ्कको सीमा तोकिएको हुन्छ। त्यही सीमाभित्र अङ्क दिइन्छ। सीमा बाहिर गएर अङ्क दिनुपर्दा स्पष्टीकरण दिनुपर्ने हुन्छ। सामान्यतया सीमा बाहिर हालसम्म कोही नगएको भन्ने बुझिन्छ। सबैले दिएको अङ्क जोडेर सदस्य सङ्ख्याले भाग गरी अन्तर्वार्ताको औसत अङ्क निकाल्ने चलन छ। अन्तर्वार्ता गर्दा अन्तर्वार्ताकारले ध्यान दिनुपर्ने कुराहरू। अन्तर्वार्ताकारले अन्तर्वार्ता लिँदा ध्यान दिनुपर्ने कुरा पनि लोकसेवा आयोगले व्यवस्था गरेको छ। अन्तर्वार्ताकारले मूलत पदको कार्य विवरण, दरखास्त विवरण, अध्ययन, सेवा समूह सम्बन्धी ज्ञान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धी ज्ञान, कामको अनुभव, रुचि, व्यक्तित्व परीक्षण, अतिरिक्त क्रियाकलाप जस्तै सामाजिक संलग्नता, खेलकुद आदि जस्ता कुरामा ध्यान दिई प्रश्न गर्नुपर्ने व्यवस्था छ। अन्तर्वार्ता कोठाभित्र अन्तर्वार्ताकारको व्यवहार कस्तो हुन्छ? अन्तर्वार्ता समितिका अध्यक्षले आफ्नो र अरू सदस्यको परिचय दिन पनि सक्छन्, नदिन पनि सक्छन्। त्यसैले आफूले उनीहरूको परिचय माग्नु हुँदैन। उनीहरू आफूप्रति अत्यन्त सकारात्मक हुन्छन्। उनीहरूले कसैलाई पनि आग्रह पूर्वाग्रह राख्दैनन्। उनीहरू व्यक्तिको व्यक्तित्व परीक्षण गर्नमा बढी केन्द्रित हुन्छन्। उनीहरूले आपसमा कार्य विभाजन गरेका हुन्छन्। सोही अनुरूप आलो पालो गरेर प्रश्न गर्दछन्। बीचबीचमा छड्के प्रश्न पनि हुन सक्छ। अन्तर्वार्ता समितिका अध्यक्षले अन्तर्वार्ताको समन्वय गरेका हुन्छन्, जुन कुरा ढोकाभित्र प्रवेश गरेपछि प्रष्ट थाहा हुन्छ। अग्रिम अन्तर्वार्ताको व्यवस्था। लिखित परीक्षामा उत्तीर्ण भएको कुनै पनि उम्मेद्वारले मनासिब कारण जनाई लोकसेवा आयोगले तोकेको मितिभन्दा अगाडि अन्तर्वार्ता लिइदिन कारण उल्लेख गरी निवेदन दिएमा निवेदन मनासिब देखिए आयोगले उक्त व्यक्तिको लागि अग्रिम अन्तर्वार्ताको व्यवस्था गर्न सक्छ। यसरी हुने अग्रिम अन्तर्वार्तामा सहभागी हुने व्यक्तिले लोकसेवा आयोगले निर्धारण गरे बमोजिम दस्तुर बुझाउनु पर्ने व्यवस्था छ। छुट अन्तर्वार्ताको व्यवस्था। कुनै उम्मेद्वार काबु बाहिरको परिस्थितिमा परेमा, सरकारी कामको कारण उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, आकस्मिक बिरामी भएमा जस्ता कारणले लोकसेवा आयोगले तोकेको अन्तर्वार्ताको मिति र समयमा उपस्थित हुन नसकेमा सोको प्रमाणसहित किरिया बस्नु परेको हकमा 15 दिनभित्र, अन्य अवस्थाको हकमा 7 दिनभित्रमा निवेदन दिएमा निवेदन मनासिब देखिए आयोगले उक्त व्यक्तिको छुट अन्तर्वार्ता लिने व्यवस्था गर्न सक्दछ। यसरी हुने छुट अन्तर्वार्तामा सहभागी हुने व्यक्तिले लोकसेवा आयोगले निर्धारण गरे बमोजिम दस्तुर बुझाउनु पर्ने व्यवस्था छ। अन्तर्वार्तामा हटाउने र दरखास्त रद्द गर्ने व्यवस्था। लिखित परीक्षामा उत्तीर्ण भई अन्तर्वार्ताका लागि छनौट भएको कुनै पनि व्यक्तिले निजामती सेवामा प्रवेश पाउने उद्देश्यले आफ्नो शैक्षिक योग्यता, उमेर, नागरिकता, अनुभव आदि ढाँटेको देखिएमा लोकसेवा आयोगले निजलाई अन्तर्वार्तामा समावेश नगर्ने र निजको दरखास्त फारम समेत रद्द गर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार लोकसेवा आयोगले लिखित परीक्षामा उत्तीर्ण भई अन्तर्वार्ताका लागि छनौट भएका यस्ता प्रकृतिका उम्मेद्वारहरूलाई अन्तर्वार्ताबाट हटाई निजको दरखास्त फारम रद्द गर्दै आइरहेको छ।
र साथीहरू, हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु पक्कै पनि हजुरलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परे पक्कै पनि लाइक गर्नुहोला। मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले हाल्ने नयाँ नयाँ भिडियोको अपडेट हजुर समक्ष आउनेछ। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई साथीहरू, फेरि भेटौँला।